नमस्कार, म श्याम कार्की र यति बेला छुनामुना मन्टेश्वरी जुन मण्डीखटारमा अवस्थित रहेको छ, सो स्कुलले 11औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइरहेको छ। यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र आजको यो कार्यक्रमको बारेमा अझ धेरै प्रकाश पार्नको लागि सोही स्कुलकी फाउन्डर प्रिन्सिपल कमला ढकाल अधिकारी हुनुहुन्छ। सो अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। कमला म्याम, यहाँलाई यो संवादमा विशेष स्वागत छ।
धन्यवाद सर, नमस्ते।
अब 11औं वार्षिक उत्सव यहाँले मनाइरहनु भएको छ, ब्याकग्राउन्डमा हामीले हेरिरहेका छौँ। के छ म्याम, कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब कस्तो हुने हो, अब अन्तिमसम्म के हुने हो, अब कस्तो मा ठानिरहनु भएको छ प्यारेन्ट्सले भन्ने सोचिरहेको छु सर।
कस्तो फिल गरिरहनु भएको छ? अब व्यवस्थापकीय पक्षमै यहाँ व्यस्त हुनुहुन्छ।
हजुर, व्यवस्थापनमै।
आजको यस कार्यक्रममा अलिकति धेरै प्रकाश पारिदिनु न म्याम, जस्तो नानी बाबुहरूले के के गर्दैछन्, को को आउँदै हुनुहुन्छ, के छ म्याम?
अब धेरै त बच्चाहरूको डान्स नै छ, एउटा आर्ट एन्ड क्राफ्ट पनि छ, त्यसपछि एउटा ड्रामा पनि राखेको छौँ हामीले यसपालि।
फरक खालको।
हजुर, एउटा फरक छ यसपालि।
प्रमुख अतिथिको लागि को आउनु भएको छ?
चरीमाया तामाङ आउनुभएको छ यसपालि। महिलाको हुनाले महिलालाई नै हामीले दिन खोज्यौँ यसपालि।
विशेष प्राथमिकता। अब म्याम, अब आफ्नो नानी बाबुहरूले आफ्ना अभिभावकहरूलाई साक्षी राख्दै आफ्नो कला, आफूमा रहेको अन्तर्निहित क्षमताहरू प्रस्फुटन गरिरहनु भएको छ। अब यति बेला यस्ता गतिविधिले चाहिँ जस्तो अभिभावकहरूको लागि कस्तो प्रभाव हुँदो रहेछ, के देख्नुहुन्छ म्याम?
अब आफ्नो नानी बाबुहरूले राम्रो गरून्, कति फरवार्ड छन्, कति गर्न सक्छन्, सानैदेखि नै बच्चाहरू त अब हुनु पऱ्यो नि भन्ने चाहिँ अभिभावकहरूलाई लाग्छ नै।
त्यो आज देख्न पाउनुहुन्छ।
हजुर, देख्न पाइरहेको छु मैले, देखिरहेको छु।
अब म्याम, 11औं वर्षसम्म यहाँहरू आजको दिनसम्म 11औं वसन्त पार गर्ने अवस्थामा हुनुहुन्छ, सँगै अभिभावक दिवस पनि मनाइरहनु भएको छ। अलिकति सम्झौँ म्याम, आज छुनामुना यो स्थानसम्म आउनुको लागि के के कुराहरूको हात अथवा साथ रह्यो?
मैले चाहिँ अब साथ त सबैको पाएँ, प्यारेन्ट्सकै पाएँ भन्नुपर्छ। पहिला सुरुमा त प्यारेन्ट्सको नपाइकन मैले अरू केही गर्न सक्दिनँ थिएँ। सबैभन्दा विश्वास, प्रेम, माया सबै प्यारेन्ट्सले नै गर्नुभयो। साथ चाहिँ अब अरू ब्याकग्राउन्डमा त अब परिवारको त भइ नै हाल्छ। त्यसमाथि म आफै पनि अलिकति गर्छु भन्ने उद्देश्य मेरो थियो, त्यही भएर अगाडि बढेँ।
सफलता आज छ होइन?
हजुर,
अब भोलिका दिनहरूमा छुनामुनाको आगामी कार्यतालिका के छ म्याम, के छ योजनाहरू, के छ म्याम?
अब मैले अलिकति जग्गा किनेको छु सँगै, त्यसको लागि हाम्रो ग्राउन्डको अभाव थियो, त्यो चाहिँ पुरा हुन्छ यसपालि चाहिँ भन्ने मैले आशा गरेको छु। अब बच्चाहरूलाई अरू त हामीले गरेकै थियौँ, फिजिकल अलिकति खेल्ने ओर्ने कुद्ने ठाउँ थिएन, त्यसको लागि पनि हामीले व्यवस्था यसपालि गर्दैछौँ।
हुन्छ म्याम, अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ, के भन्नुहुन्छ यहाँ
म धेरै खुसी छु, मैले यतिसम्म हुन्छ भनेर सोचेको पनि थिएन, म धेरै खुसी छु।
आजको दिनमा? हुन्छ, यो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ म्याम।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।